नेपालले आउँदो कार्तिकमा the हङकङ क्रिकेट सिक्सेस प्रतियोगिता खेल्ने तालिका छ। पहिलो पटक सहभागिता जनाउन लागेको नेपालले यो प्रतियोगितामा कार्तिक 16 देखि 18 गतेसम्म 3 दिन प्रतिस्पर्धा गर्ने तालिका रहेको हो। यस प्रतियोगितामा टेस्ट राष्ट्रले पनि आफ्नो टोली पठाउनेछन् र हङकङ क्रिकेट सिक्सेसमा केही स्टार खेलाडीलाई देख्न पाइनेछ। यद्यपि यस प्रतियोगितामा नेपाली टिममा भने प्रमुख खेलाडीहरूलाई देख्न पाइने सम्भावना न्यून छ। हङकङ क्रिकेट सिक्सेस भइरहेको बेला नेपाली टिम अमेरिका भ्रमणमा हुनेछ। त्यहाँ नेपाली टोलीले एक दिवसीय सकाएपछि टी20 सिरिज खेल्ने तालिका छ। लिग 2 सिरिजमा नेपालले 27 अक्टोबर र 2 नोभेम्बरमा अमेरिका तथा 29 अक्टोबर र 4 नोभेम्बरमा स्कटल्यान्डसँग प्रतिस्पर्धा गर्ने तालिका छ। यो लिग 2 श्रृङ्खलापछि नेपाल, अमेरिका र स्कटल्यान्डले त्रिकोणात्मक टी20 सिरिज पनि खेल्नेछन्। उक्त सिरिजको तालिका सार्वजनिक हुन बाँकी छ। यस्तो अवस्थामा नेपाली प्रमुख खेलाडी सिरिज खेल्न छाडेर पक्कै पनि हङकङ जाने छैनन्। मुख्य खेलाडी उपलब्ध नभएको अवस्थामा नेपाल क्रिकेट संघ क्यानले दोस्रो रोजाइका खेलाडीलाई हङकङ पठाउने सम्भावना छ। यसैबीच आज यस भिडियो सामग्रीमा हामी हङकङ क्रिकेट सिक्सेसका लागि नेपालको टिममा मौका पाउन सक्ने खेलाडीको चर्चा गर्दैछौँ। कृपया भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला। विषयवस्तुमाथि चर्चा गर्नु अघि थोरै हङकङ क्रिकेट सिक्सेसको पृष्ठभूमिबारे जानकारी गराउँ। यस प्रतियोगितामा केही अचम्मका नियम छन्। हङकङ क्रिकेट सिक्सेसमा प्रत्येक टिमले 5 ओभर खेल्न पाउँछन्। खेलमा विकेट किपर बाहेक अरू सबै खेलाडीले बलिङ गर्न पाउनेछन्। यो प्रतियोगितामा वाइड र नो बल भएमा 2 रनमा गणना हुने नियम छ। हङकङ क्रिकेट सिक्सेसको फाइनल खेलमा 8-8 बलको एक ओभर मानिनेछ। यस्तै 31 रन बनाए लगत्तै ब्याटरले क्रिज छाड्नुपर्ने नियम छ। सबैभन्दा रमाइलो कुरा त के छ भने हङकङ क्रिकेट सिक्सेस प्रतियोगितामा एक टिमले 6 जनालाई मात्र खेलाउन पाउँछ। यद्यपि टिममा भने 9 जनासम्म समावेश गर्न पाइनेछ। हङकङ भ्रमणमा कुशल भुर्तेल र आसिफ शेख उपस्थित नहुने सम्भावना बलियो भएपछि ओपनिङ ब्याटरको जिम्मेवारी अरू खेलाडीले नै पाउनेछन्। यस्तो अवस्थामा लोकेश बम र विनोद भण्डारी राम्रो विकल्प हुन सक्छन्। आक्रामक ब्याटिङका लागि परिचित लोकेशले गत मार्चमा आयरल्यान्ड ए विरुद्ध शतकीय इनिङ खेलेका थिए। यस्तै विनोदले मार्चमै हङकङमा भएको त्रिकोणात्मक सिरिजमा राम्रो प्रदर्शन गरे। उनीहरू विकेटकिपरको विकल्पको रूपमा पनि टिममा जोडिने सम्भावना छ। त्यस्तै हङकङ भ्रमणका लागि ब्याटर सन्दीप जोराले पनि टिममा मौका पाउने सम्भावना उच्च छ। उनले टी20मा राम्रो प्रदर्शन गर्दै आएका छन्। त्यस्तै क्यानले थप अनुभवका लागि हङकङ जाने टिममा युवा स्टार ब्याटर अर्जुन कुमारलाई पनि मौका दिने सम्भावना छ। एक दिवसीय ब्याटरका रूपमा परिचित उनी टी20को अनुभव पनि हासिल गर्न चाहन्छन्। अलराउन्डरको रूपमा पवन सराफ र विवेक कुमार यादवले हङकङ टुरका लागि टिममा मौका पाउन सक्छन्। उनीहरूले टी20मा राम्रो प्रदर्शन गर्दै आएका छन्। यस्तै 9 सदस्यीय टोलीमा बलरको रूपमा कमल सिंह ऐरी, आकाश चन्द र सागर ढकालले मौका पाउने सम्भावना छ। यसरी हेर्दा क्यानले हङकङ भ्रमणमा लोकेश बम, विनोद भण्डारी, सन्दीप जोरा, अर्जुन कुमाल, विवेक कुमार यादव, पवन सराफ, कमल सिंह ऐरी, आकाश चन्द र सागर ढकाललाई पठाउन सक्छ। तपाईको विचारमा चाहिँ प्रमुख खेलाडीहरू उपलब्ध नभएको अवस्थामा हङकङ क्रिकेट सिक्सेसका लागि नेपालको टिममा क-कसलाई मौका दिनु पर्ला? कमेन्ट लेख्नुका साथै आगामी दिनमा पनि नेपाली खेलकुद र खेलाडीसँग सम्बन्धित जानकारीमूलक भिडियो सामग्रीका लागि कृपया स्पोर्ट्स इन नेपाल युट्युब च्यानललाई सब्सक्राइब पनि गर्नुहोला। धन्यवाद।